जेनजी पुस्तालाई म हार्दिक बधाई स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति म साँच्चै नै अन्तर्हृदयदेखि नै उहाँहरूलाई सफलताको कामना गर्छु। यो पुस्ताले चाहिँ राजनीति कति निर्मम र कठोर हुन्छ भन्ने एउटा अग्नि परीक्षा पनि अहिले गर्यो। यसले चाहिँ सिकेर उनीहरू अगाडि बढ्यो। त्यसो हुन सक्यो भने नेपालको राजनीतिको एउटा उज्जवल भविष्य पनि म देख्छु। धेरैले के भन्थे भने यो जुन अहिलेको डिजिटल प्रविधि, सोसियल मिडियाले चाहिँ असाध्यै मान्छेलाई अराजनीतिक बनाइदियो भन्ने गर्थ्यो। मलाई नै अलि चिन्ता लाग्थ्यो। तर अहिलेको यो विद्रोहले नकारात्मक ढङ्गले जुन खालको पाठ सिक्ने अवसर पनि हाम्रो नयाँ युवा पुस्ताले पायो, त्यसलाई उहाँले सकारात्मक रूपमा चाहिँ लिनुहुनेछ र नेपालको राजनीतिलाई आगामी कमसेकम एक दशकसम्म चाहिँ एउटा नयाँ राजनीतिक नेतृत्व चाहिँ पैदा गर्यो भन्ने मलाई चाहिँ लाग्छ। हामी जस्ता मान्छेहरूले त्यसलाई साथ र सहयोग दिन्छन्।
भ्रष्टाचार प्रमाणित भयो भने हामीलाई काट्नु, भएन भने हामी काट्छौँ, यसो गर्न पाइँदैन थियो सम्मका धम्की दिएको र तपाईँको पनि आफ्नो घर जल्यो, के भन्न चाहनुहुन्छ? यो पहिलो दिनै जुन खालको नेपाल सरकारले विद्यार्थीहरूलाई कम्मरमुनि गोली हान्नुपर्ने हान्नै पर्दाखेरि टाउकोमा र छातीमा जुन ताकेर हान्ने काम भयो, त्यसले निम्त्याएको दोस्रो दिनको हिंसाको कुरा गर्दै गर्दा के भन्न चाहनुहुन्छ?
जुन जेन जी भन्ने पुस्ता छ, उमेर समूह भनेको त एउटा कुनै जाति क्षेत्र लिङ्ग होइन, त्यो सबै हो। खालि उनीहरूमा चाहिँ जुन एउटा हुटुटी हुन्छ, नयाँ कुरा सिक्ने जुन जिज्ञासा हुन्छ, गलतको विरुद्ध चाहिँ विद्रोह गर्ने एउटा जुन खालको सोच हुन्छ, त्यसर्थमा उनीहरूको भूमिका हो। न्युटनको एउटा प्रसिद्ध भनाइ के छ भने I can see further because I stand on the shoulder of giant भन्थ्यो। मैले अहिले परसम्म देख्ने भनेको चाहिँ एउटा महामानवहरूको काँधमा चढेर हो भन्ने हो। त्यसैले नयाँ पुस्ताले चाहिँ फेरि पुरानो पुस्ताकै काँधमा चढेर अगाडि बढ्ने भन्ने बुझ्नुपर्छ र अहिलेसम्मको इतिहासको सम्मान गर्ने, त्यसको नेतृत्व अगुवाई जेलले त गरिहाल्यो विद्रोहको रूपमा। अब अगाडि वैकल्पिक शक्ति निर्माण गर्दा चाहिँ जेड वाई एक्स यो मूलत तीन पुस्ता चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। अब हामी 70भन्दा माथि नआएका चाहिँ फेरि हामी चाहिँ के भयौँ भने अब त्योभन्दा पनि अगाडि बेबी बुमर्स भन्छन्, त्यो चाहिँ एक्सभन्दा पनि अगाडिको पुस्ता, हाम्रो पुस्ताले चाहिँ अभिभावकत्व चाहिँ दिने हो उहाँहरूलाई। त्यसरी यसरी बुझेर अगाडि बढ्यो भने देश अगाडि बढ्छ र म उहाँहरूलाई त्यही शुभकामना दिन चाहन्छु।
नमस्कार। आज बहस गर्नका लागि, संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो पटक जेनजी, जेनजेट अथवा पुस्ता जेटले गरेको दुई दिनको आन्दोलनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। त्यसपछि अन्तरिम सरकार बन्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा। उहाँको नेतृत्वमा यो अन्तरिम सरकार बनिसकेपछि र उहाँको शपथ ग्रहण समारोहमा हेर्दाखेरि पूर्व प्रधानमन्त्रीहरूको लाइनमा लाइनै थिएन, तपाईँ मात्रै एकजना हुनुहुन्थ्यो। यहाँबाट सुरु गरौँ न, तपाईँ मात्रै उपस्थित हुनु अरू उपस्थित नहुनुको सङ्केत के हुनसक्छ?
नेपालको इतिहास विभिन्न कालखण्डमा ठुल्ठुला जनताका विद्रोह हुँदै अगाडि बढेको छ। खास गरी लोकतान्त्रिकरणको प्रक्रिया जुन 7 साल आसपासबाट सुरु हो, त्यति बेला बिपिहरूको नेतृत्वको विद्रोह, 46-47 सालमा फेरि जनताले आम रूपमा गरेको चाहिँ विद्रोह, दोस्रो, तेस्रो 52, 62, 63सम्म जनयुद्ध र जनआन्दोलनको रूपमा ठुलो विद्रोहले जुन राजनीतिक परिवर्तन ल्याएको थियो, त्यसपछिको आर्थिक सामाजिक परिवर्तन त्यही गतिमा हुन सकेन र त्यसले कुनै न कुनै ढङ्गले त्यो हल गर्नको निम्ति अर्को विद्रोह हुनुपर्थ्यो। र 2082 आएर जेनजी भनिने यो 27-28 वर्ष मुनिका जुन युवाहरू छन् तिनीहरूको नेतृत्वमा फेरि अर्को विद्रोह भयो। यस अर्थमा यो नेपाली इतिहासको लोकतान्त्रिकरणको चौथो ठुलो विद्रोह हो र यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ। अब विद्रोह भनेको नापे तौले जस्तो हुँदैन, कोही मान्छे यो क्षति भयो के भयो कताबाट परिचाल्यो के भने सुरु त्यसरी हेर्ने होइन। मुख्य कुरो चाहिँ समाजमा जुन विद्यमान समस्याहरू छन् त्यो समाधान गर्नको निम्ति जनताले विद्रोह गर्छन्। पहिले राजनीतिक अधिकारका विद्रोह थिए 7 साल, 46 साल र 52, 62, 63सम्मका राजनीतिक अधिकारका थिए। 72 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजनीतिक अधिकार र जनताले आफ्नै संविधान बनाएर सार्वभौम बनिसकेपछि त्यो चरण पुरा भयो सापेक्ष ढङ्गले। तर राजनीतिक अधिकारले मात्रै खान पेट त भरिँदैन। त्यसको निम्ति आर्थिक सामाजिक रूपान्तरण, मुख्यतः आर्थिक क्रान्ति जुन हुनुपर्थ्यो त्यो गर्न नसक्दा युवाहरूमा चाहिँ एउटा आम असन्तुष्टि आयो, बेरोजगारी, स्वदेशमा राम्रो शिक्षा दीक्षाको चाहिँ अभाव, विदेश जानुपर्ने अवस्था, जनताका फेरि ठुलो जुन यो बिचमा डिजिटल क्रान्तिले जुन आकाङ्क्षा बढायो, यसैको फलस्वरूप चाहिँ अहिले चाहिँ यो ठुलो विद्रोह बनेको हो। र त्यो विद्रोह गर्ने क्रममा स्वतः नै देशभित्रका पुनरुत्थानवादी शक्तिहरू जसलाई संविधान, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता संहिता मन परेका छैन, विभिन्न नामका ती शक्तिहरू एकापट्टि, अर्कोपट्टि जुन हाम्रो जटिल एउटा भूराजनीतिक अवस्था छ, दक्षिण उत्तर पश्चिमका शक्तिहरूको जुन आफ्नो चाहिँ कथित सामरिक स्वार्थको दाबी उनीहरू गर्छन्, त्यसले गर्दा उनीहरूको चलखेल पनि त्यसमा प्रवेश गर्न पुग्यो। त्यसले गर्दा के भयो के भयो भन्ने चाहिँ मान्छेलाई पर्छ। तर हामी जस्ता अलि परसम्म देख्न सक्ने, गहिराइसम्म देख्न सक्ने मान्छेहरूले हेर्ने चाहिँ के हो भने यो चाहिँ यहाँको जनताको चाहिँ जायज विद्रोह हो र यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गरेर नेपालको लोकतन्त्रलाई अझै उन्नत बनाउने र नेपालको समृद्धिलाई अझै अगाडि बढाउने दिशामा जानुपर्छ। अहिले अरूलाई आरोप प्रत्यारोप गरेर बसेर सुख पाइँदैन।
बाह्य शक्तिको संलग्नता हुन सक्ने सङ्केत गर्नुभयो यहाँले, त्यस्तो कसरी भन्न सकिन्छ?
अनि त्यो जहिले पनि हुन्छ, जहिले पनि जहाँ पनि हुन्छ, कहाँ भएको छैन भन्नुहोस् त। ब्राजिलदेखि लिएर मेक्सिको हुँदै युक्रेनदेखि लिएर मध्य पूर्व तपाईँ देखिरहनु जहाँ पनि भइरहेको हुन्छ। तर त्यो प्रमुख बाहिरको आक्रमण भने छैन मैले, नेपाली जनताको जुन विद्रोह प्रमुख कुरो हो त्यसमा खेलेर आफ्नो सामरिक स्वार्थ पूर्ति गर्नको निम्ति सहायक रूपमा बाह्य शक्तिले गर्ने चलेको दोस्रो कुरा हो। त्यसैले म उनीहरूले सुरु गरे भने म कहिले पनि मान्दिनँ। न यहाँ त क्रान्ति परिवर्तनले अर्काले गराइदियो भन्ने जुन चलन छ, गणतन्त्र पनि अर्कोले ल्याइदियो, संहिता पनि अर्कोले ल्याइदियो भन्ने जुन छ, त्यो मन्दबुद्धि भएका मान्छे भन्छन्, मन्दबुद्धि भएका मान्छेले भन्ने कुरा हो। कन्सपिरेसी थ्योरीमा म विश्वास गर्दिनँ। युवाहरूको जायज विद्रोह हो, त्यसलाई सलामी गर्नुपर्छ। मैले त खुला रूपले गरेको छु। त्यही कारणले गर्दाखेरि पनि जुन अहिले अन्तरिम सरकार जुन बनेको छ त्यसप्रति ऐक्यबद्धता जनाउनलाई तपाईँले भने जस्तो म त्यो शपथ ग्रहण समारोहमा गएको हुँ। अहिले पनि मैले जाने बुझेसम्म चाहिँ यसलाई फेरि ठिक ढङ्गले अगाडि बढाउनु पर्छ, किनकि क्रान्ति भनेको विभिन्न खुड्किला हुँदै अगाडि पनि बढ्छ, तर शक्ति सन्तुलन मिलाउन जानिएन देशभित्र बाहिर भने कहिलेकाहीँ त्यस्तो क्रान्ति जायज विद्रोह फेरि चाहिँ प्रतिक्रान्तिमा बदलिन पनि सक्छ, त्यो खतरा पनि हुन्छ। त्यसैले नेपालमा अझै यो जुन अहिलेको विद्रोह पछिको पराकम्पनहरू बाँकी छ, त्यसले चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने र पुराना राजनीतिक शक्तिहरूले अहिले पनि फेरि न्यु खोज्ने, तिनी पुराना सडे गलेका थोत्रा विचार र मान्छेहरूले फेरि न्यु खोज्न अगाडि आए भने फेरि अर्को विद्रोह हुने र उच्च स्तरले चाहिँ बाह्य शक्तिहरूले पनि फेरि चलखेल गर्ने भयो भने झन् खतरनाक दिशातिर जान सक्छ। त्यसैले मेरो यति बेला चाहिँ आग्रह चाहिँ के हो भने अब हामीले अन्तरिम सरकारले जुन निर्वाचनको घोषणा गरेको छ, यो अन्तरिम सरकारलाई ठिक ढङ्गले पूर्णता दिने र यसले चाहिँ तत्कालका जुन युवाहरूका चाहिँ मागहरू छन् त्यसलाई सम्बोधन गर्ने, जुन जनधनको क्षति भएको छ त्यसको चाहिँ उचित मूल्याङ्कन गरेर एउटा उच्चस्तरीय आयोगमा सत्य तथ्य पत्ता लगाउने र यसमा विभिन्न शक्ति केन्द्रहरूको चलखेल कति थियो थिएन भन्ने विषयमा पनि उच्चस्तरीय चाहिँ जाँचबुझ गर्ने एउटा काम यसो गर्नु पर्यो। र दोस्रो चाहिँ अब निर्वाचनलाई नै केन्द्रमा राखेर नै अगाडि जानुपर्छ। अब प्रश्न कहाँ उठ्छ भने यो पटक पटकको चाहिँ सरकार परिवर्तन र असाध्यै नालायक जुन नेतृत्व पहिलेका काङ्ग्रेस एमाले त थोत्रिएर पहिले पुरानै भइसकेका थिए तिनीहरू, त्यो त 52 सालदेखि नै हामी देख्दै आएको हो। यसमा थपियो अर्को को हो भने जुन माओवादी विद्रोहले चाहिँ एउटा ठुलो भूमिका खेलेको थियो त्यसको मूल नेतृत्व, प्रचण्डको मूल नेतृत्व पनि जसरी पुरानै शक्तिहरूसँग चाहिँ भागभन्डामा मिसिएर भ्रष्टीकरण हुन पुग्यो, त्यसले गर्दाखेरि चाहिँ ती शक्तिहरूलाई फेरि टाउको उठाउने ठाउँ चाहिँ दिनु चाहिँ हुँदैन। त्यसैले मेरो चाहिँ आग्रह चाहिँ के छ भने हामी सबैले जुन युवा पुस्ताको जुन यो आकाङ्क्षा जागरण छ त्यसलाई चाहिँ सम्मान गर्दै हामी सबैले यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने र बेलैमा चाहिँ निर्वाचन सम्पन्न गर्नेतिर जानुपर्छ। अब चुनौती चाहिँ के छ भने फेरि यही अहिलेको निर्वाचन प्रणाली यही तरिकाले चुनाव गराउँदाखेरि त फेरि अस्थिरता आउने खतरा छ। त्यसैले चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमति गरेर युवाहरूको पनि आकाङ्क्षा अनुसार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने, त्यसको निर्वाचन गराउने ढङ्गले गर्न सकियो भने चाहिँ यो विद्रोह बढी सार्थक भएर जान्छ, त्यसले स्थिरता दिन्छ र त्यो स्थिर सरकारले र बढी चाहिँ सक्षम सरकारले, बढी युवाहरूको सरकारले चाहिँ देशमा चाहिँ छिटो आर्थिक समृद्धि ल्याउन चाहिँ सक्छ, भ्रष्टाचार रोक्न चाहिँ सक्छ।
अब पुराना दलले न्यु खोजे भने भन्दै गर्दाखेरि उहाँहरूले त भनिसक्नुभयो यो जसरी अन्तरिम सरकार गठन भएको छ, संविधानको जुन धारा टेकेर, जस्तो चाहिँ संविधानको धारा 61, 1, 2 आदि यो असंवैधानिक भनेर विज्ञप्ति आइसक्यो, अब के हुन्छ?
होइन, त्यो त हेर्नुहोस्, त्यसैले उनीहरूको त इतिहासमा कहिले पनि अधिकार जनताले मागेर पाउँदैन, लडेर तिनलाई परास्त गरेर अधिकार प्राप्त गर्ने हो। किनकि हाम्रो जीवनभरिको पनि त्यही हो। राणाहरूसँग पनि लडेरै परास्त गरेर अधिकार पाएको हो, राजाहरूसँग पनि लडेरै अधिकार प्राप्त गरेको हो। अहिले जुन जो पुरा थोत्रिएर गएका राजनीतिक दल र तिनको नेतृत्व त्यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, जसले राजनीतिलाई खालि जसरी पनि सत्तामा जाऊ र सत्ताको दोहन गर, आसेपासेलाई पोस र कार्यकर्तालाई पनि एउटा राजनीतिक आदर्श मूल्य मान्यता सिकाउनुभन्दा पनि खालि सत्ताको लिप्सामा चाख्नीमा डुबाएर भ्रष्टीकरण गरेका छन् र देशलाई कङ्गाल पारेका छन्। त्यस्ता राजनीतिक शक्तिहरूलाई चाहिँ अब सदाको निम्ति विदा गरिदिनुपर्छ। त्यस निम्ति मेरो चाहिँ आग्रह के भने पहिले त जो विद्रोहमा आएको युवा पुस्ता छ त्यसले चाहिँ सुविचारित ढङ्गले चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ र फेरि सङ्गठित शक्ति बिना लोकतन्त्रमा दलहरू चाहिन्छ, बहुदलीय प्रतिस्पर्धाको तरिकाले नै अगाडि बढ्ने हो। त्यसैले युवाहरूले चाहिँ एउटा नयाँ वैकल्पिक शक्तिलाई चाहिँ ठिक ढङ्गले सङ्गठित गरेर आफूलाई सबल बनाउनु एकापट्टि, अर्कोपट्टि पुराना दलभित्रका पनि त्यहाँभित्रका सापेक्ष रूपले चाहिँ लोकतान्त्रिक प्रगतिशील एउटा आदर्श मूल्य मान्यता बोकेका, भ्रष्टाचारले नगनाएका नडामिएका त्यस्ता मान्छेहरूले ती दलहरूबाट निस्किएर नयाँ ढङ्गले चाहिँ फेरि पहल चाहिँ लिनुपर्छ। त्यसो हुन सक्यो भने अब आगामी दशकमा नेपाल चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सक्छ। सँगसँगै अब बाह्य शक्तिसँगको जहाँ चलखेलको जुन कुरा छ त्यो चाहिँ अब हामी सबैको साझा राष्ट्रिय स्वाधीनताकै कुरा हो, सार्वभौम सत्ताकै कुरा हो। यस्तो मामलामा चाहिँ कसैले आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबै मिलेर देशको जुन स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता छ त्यसमा पटक्कै आँच आउन नदिने गरी सुविचारित ढङ्गले सन्तुलित सम्बन्ध राखेर अगाडि जानेमा चाहिँ पुराना दलहरूले त गरेन गरेन आफ्नो स्वार्थको निम्ति चलखेल गरे, अब नयाँ पुस्ताले चाहिँ त्यसलाई बुझेर त्यसमा चाहिँ सही नीति लिन सक्नु चाहिँ पर्छ। यी दुईवटा कुरा हुन सक्यो र हामीले चाहिँ शासकीय प्रणालीमा बेलैमा चाहिँ एउटा सुधार गर्न सक्यौँ भने देश चाहिँ यो अहिलेको युवा विद्रोहले एउटा समुन्नतिको दिशातिर जाने ढोका खुल्छ भन्ने मलाई लाग्छ।
भूराजनीति अर्थात् बाह्य शक्तिको असर प्रभावकै कुरा गर्दाखेरि इतिहासमै पहिलोपटक फ्री तिब्बत मुभमेन्ट चलाउनुभएका दलाई लामाले पनि अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई बधाई दिनुभयो। यसको सङ्केत के हुन सक्छ? चीन अबको निशानामा भनेर पनि चर्चाहरू भइरहेको छ, भारतले खेल खेलेको हो भन्ने पनि प्रश्न उठेको छ। अर्को चाहिँ अब बालेन शाह, तपाईँ नयाँ शक्तिको कुरा गर्दै हुनुहुन्छ, तपाईँको पार्टीको नाम नै नयाँ शक्ति, अहिलेको नयाँ पुस्ता र उनीहरूले देखाएको नयाँ शक्ति, अनि यो दुई दिने आन्दोलन लगत्तै बालेन शाहले पनि देखाउनु भएको चासो र उहाँको घरमा मिटिङ भएको भन्ने कुराहरू र 25 गते नै त्यो मिटिङ भएको र त्यहाँबाट चाहिँ केही आफ्ना प्रतिनिधिहरू इन्डियन दूतावासमा पठाएको भन्ने खालका चर्चाहरू पनि भए, यो भएको हुन सक्ने शङ्का गरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्ता कुरा त म अपुष्ट कुरामा जान चाहन्न। अब दलाई लामाले किन उहाँले चाहिँ शुभकामना दिनुभयो, उहाँ एउटा राज्यको प्रतिनिधि पनि होइन, त्यसैले त्यो पनि मलाई त थाहा कुरा भएन। त्यो अवाञ्छित कुरा यदि प्रभोग गर्न खोज्ने र देशमा फेरि खेल्न खोज्ने हो भने गलत हुन्छ। यसबारे त मैले धेरै टिप्पणी गर्न चाहन्न, तर हामी सबै नेपालीहरू जो देशभक्त छौँ, देशलाई हामी माया गर्छौँ, हामी के बुझ्नुपर्छ भने अहिलेको युगमा संसार यति अन्तर्सम्बन्धित भएको छ। एउटा त डिजिटल प्रविधिले, सूचना संसारले हामीलाई एउटा गाउँ जस्तो संसार एउटा बनाइदिएछ। दोस्रो कुरा हाम्रा आर्थिक सम्बन्धहरू पनि संसारभरि चाहिँ जोडिएका छन्, चाहे चाहिँ वित्तीय हिसाबले भन्नुहोस्, चाहे चाहिँ वस्तु उत्पादन र सेवाको प्रभावको हिसाबले भन्नुहोस्, अर्थतन्त्र कसैको आफू मात्रै एक्लै देशले मात्रै विकास गर्न सक्ने स्थिति छैन। तेस्रो कुरो मान्छेको चलायमानता पनि हिजोभन्दा चाहिँ अब बढी चाहिँ संसारमा त्यो बढेर पनि गएको छ। यसरी पुँजी, प्रविधि, मान्छे, सूचना संसारको चलायमानताले गर्दा जो तीव्र चरम भूमण्डलीकरणको ठाउँमा हामी पुगेका छौँ, यस्तो बेलामा आफ्नो देशको राष्ट्रिय राज्य रहेसम्म सार्वभौम सत्ता भन्ने हुन्छ र त्यसको रक्षा गर्नुपर्छ। सबै सतर्क हुनुपर्छ। कसै कोही पनि व्यक्ति चाहिँ आफ्नो देशको हित विरुद्ध कुनै वैदेशिक शक्ति साँठगाँठ गर्छ भने त्यो गम्भीर विषय हुन्छ। यसलाई चाहिँ आशंका, कन्सपिरेसी थ्योरीको रूपमा भने सत्य तथ्यका आधारमा हामीले निरूपण गरेर अगाडि बढ्नुपर्छ।
भ्रष्टाचारको कारणले गर्दा नै अहिले जेनजेडको जुन मुभमेन्ट प्रोटेस्ट ले गर्दाखेरि दोस्रो दिनसम्म आउँदाखेरि जुन विध्वंस भयो, सरकारी तथा निजी सम्पत्तिहरूको पनि तहस नहस हुने गरी तपाईँ आफ्नै पनि घर जलेको अवस्था छ। अब यो बिचमा कसले के खेल्यो एक ठाउँमा छ, तर यतिखेर जसको भ्रष्टाचार भनेर भ्रष्टाचारी भनेर घर जलाइयो, सम्पत्ति जलाइयो, सवारी साधन लगायत, उहाँहरू फेरि भन्दै हुनुहुन्छ बिचमा हतियार राखौँ, छानबिन गरौँ र भ्रष्टाचार प्रमाणित भयो भने हामी काट्छौँसम्मका धम्की दिएको र प्रमाणित भयो भने हामीलाई काट्नु, भएन भने हामी काट्छौँ, यसो गर्न पाइँदैन थियो भन्दै गर्दाखेरि तपाईँको पनि आफ्नो घर जल्यो, के भन्न चाहनुहुन्छ? यो पहिलो दिनै जुन खालको नेपाल सरकारले विद्यार्थीहरूलाई कम्मरमुनि गोली हान्नुपर्ने हान्नै पर्दाखेरि टाउकोमा र छातीमा जुन ताकेर हान्ने काम भयो, त्यसले निम्त्याएको दोस्रो दिनको हिंसाको कुरा गर्दै गर्दा के भन्न चाहनुहुन्छ?
हो, त्यो पहिलो दिनमा नै जुन स्कुलका विद्यार्थीहरू आफ्नो ड्रेससहित जो सडकमा निस्केका थिए त्यो शान्तिपूर्ण नै थियो र विविध कारणले गर्दा थोरै अलिकति भड्किन जस्तो देखिन पुग्यो। तर त्यसमा चाहिँ सरकारले, तत्कालीन सरकारको असाध्यै असहिष्णु र चरम निरङ्कुशतावादी एउटा नवफासीवादी प्रवृत्ति जुन देखियो, जसले चाहिँ ताकी ताकीकै हानेर मान्छेलाई चाहिँ टाउकोमा गर्दनमा गोली लागेको देख्यो। मैले पनि कतिपय फुटेजहरू हेरेँ, अस्पतालबाट चाहिँ बुझ्दाखेरि पनि अधिकांश चाहिँ ती युवा युवतीहरूको चाहिँ भर्खरका युवा युवतीहरूको चाहिँ गर्दनमा टाउकोमा चोट लागेको भन्ने देखियो। यो चाहिँ सरकारको, तत्कालीन सरकारको चरम निरङ्कुशतावादी दमनकारी एउटा नफासीवादी चरित्र नै हो। त्यसले गर्दा दोस्रो दिन जुन भड्किन पुग्यो त्यस क्रममा चाहिँ धमिलो पानीमा माछा मार्ने शक्तिहरू पनि मिसिए। त्यसले उनीहरूले आफ्नो स्वार्थको निम्ति बाहिर कभर त भ्रष्टाचार आदि उनीहरू युवाहरूको त भ्रष्टाचारको आक्रोश मात्रै थियो, तर चाहिँ त्यसमा चाहिँ त राजावादी शक्तिहरू, अलि कट्टरपन्थी शक्तिहरू, बाह्य स्वार्थ प्रेरित शक्तिहरू तिनीहरू पनि सुविचारी ढङ्गले नै आक्रमण घरमा आगजनीमा उत्रे। जुन ढङ्गले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका राज्यका संवेदनशील अङ्गमा छानी छानी आगजनी गरिएको छ, त्यो त कुनै पनि स्वाभिमानी नेपालीले गर्न सक्ने कुरो त होइन। अब भित्र हुन्छ आक्रोशमा कहिलेकाहीँ ढुङ्गा मुढा गरेर अलिअलि फ्याँक्न सक्छ, तर चाहिँ यस्ता संरचनाहरू खर्बौँको चाहिँ नोक्सान हुने गरी आगजनी गर्ने चाहिँ एउटा नेपालीले, देशभक्त नेपालीले गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब आक्रोशमा यताउति हुने कुरो बेग्लै हो। जहाँसम्म नेताहरूको घरमा आगजनीको कुरा छ, त्यो त सत्ताप्रतिको आक्रोशको अभिव्यक्ति जनताको हो। तर चाहिँ यस्ता चाहिँ गलत तत्त्वहरूले चाहिँ फेरि सबै उस्तै हुन् भन्ने चाहिँ बनाएर अराजकता ल्याउनुको निम्ति सबै खराब त हुँदैन, सबै नेता त खराब हुँदैनन्। म आफ्नो बारे केही भन्न चाहन्न। मेरो बारेमा त म यहाँ मैले सुनेमा पछि यहाँका सबै साथीहरूबाट, हाम्रो छिमेकीहरूबाट उहाँले त धेरै नै एउटा सामुदायिक जुन हाम्रो चाहिँ एकता सद्भावको चाहिँ चरित्र हुन्छ त्यो प्रदर्शन गरेर उहाँले यसलाई चाहिँ रोक्नुभयो। त्यति धेरै खास क्षति हुनु पाएन। मसँग त अब किताबहरू मात्रै थियो, अहिले किताबहरू जल्नु भयो, मेरो खास त्यस्तो क्षति चाहिँ भएन। तर अरू अरू ठाउँमा जुन ढङ्गको चाहिँ आगजनी गरियो, आगजनी गर्नु त बेठिक नै हो। फेरि पनि मेरो र अरूको, मेरो चाहिँ सामान्य आक्रोश मात्रै भन्दा पनि केही मान्छेहरू सुविचारी मैले सोचेअनुसार त केही निश्चित खास रङको चाहिँ स्कार्फ लगाएका मान्छेहरूले अगुवाई गरेका थिए भन्ने मैले सुने भने त्यसको आफ्नै अर्थ र महत्त्व छ, त्यो छानबिन गरेर पत्ता लागोस्। म प्रतिको चाहिँ त्यस्तो जनताकै आक्रोश भन्ने म मान्दिनँ, त्यो हुँदा पनि होइन। तर जोसमा फेरि चाहिँ अहिले फेरि मेरो छानबिन गर र मलाई काट न तँलाई काट्छु भन्ने यस्ता उद्दण्डतापूर्वक कुरा गरियो, त्यो असाध्यै गैर जिम्मेवार चाहिँ कुरा हो। अब चाहिँ उच्चस्तरीय चाहिँ एउटा आयोग बनाएर चाहिँ सबैको छानबिन गरिनुपर्छ। मैले त संसदमै बोलेको छु, रेकर्डमै छु, मैबाट सुरु गर्नुहोस् त, मैले त त्यति बेलादेखि भनिरहेको छु। तर जुन नेताहरूले खास गरी पछिल्लो चरणमा आन्दोलनबाट क्रान्तिबाट आएका नेताहरू समेत सत्तामा पुगेपछि राज्य सत्ताको दोहन गर्ने, कमिसनखोरी गर्ने र त्यसले चाहिँ अरबौँको चाहिँ अकुत सम्पत्ति कमाउने र आफ्ना आसेपासे पोख्ने जुन काम गरे त्यसको चाहिँ छानबिन हुनैपर्छ। र यसमा मेरो एउटा थप भनाइ के पनि छ भने यो राज्यको ढुकुटीको दोहनको अनेक रूपहरू छन्। एउटा त कमिसनखोरी गरेर चाहिँ खाने एउटा तरिका, अनियमितता गरेर चाहिँ खाने अर्को तरिका, र असाध्यै अर्को ठुलो तरिका भनेको चाहिँ पार्टीका नेताहरूको नाउँमा चाहिँ फाउन्डेसन ट्रस्ट खोलेर सार्वजनिक जग्गा जमिन पनि हडपने अनि त्यसैमा चाहिँ करोडौँ अरबौँको चाहिँ लगानी गरेर संरचना बनाएर चाहिँ दुरुपयोग गर्ने जुन प्रवृत्ति छ त्यो पनि तुरन्तै राष्ट्रियकरण गर्नुपर्छ भन्छु मैले। किन 46 सालको बेलामा पनि हामी त्यति बेला संयुक्त राष्ट्रिय जनआन्दोलनको चाहिँ म प्रवक्ता थिएँ। त्यति बेला हामीले एउटा 10 सूत्रीय माग चाहिँ त्यति बेलै राखेका थियौँ। तिनीमध्ये एउटा पञ्चायतका जनवर्गीय सङ्गठनहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने 10 बुँदामध्ये एउटा मैले राखेका थियौँ। त्यसले अहिले पनि मेरो एउटा थप भनाइ चाहिँ के छ भने यो पार्टीका नेताहरूका नाउँमा जे जति चाहिँ ट्रस्टहरू प्रतिष्ठानहरू चाहिँ बनाएर चाहिँ अर्बौँको चाहिँ सम्पत्ति सार्वजनिक सम्पत्ति चाहिँ लुटिएको छ त्यसलाई चाहिँ तुरुन्तै राष्ट्रियकरण गरेर यिनलाई बेदखल गर्नुपर्छ र राष्ट्रियकरण गरेर त्यसको सदुपयोग गर्नुपर्छ भन्ने म राख्छु।
अब अहिले बनेको अन्तरिम सरकार जुन छ त्यो सरकारले जेनजेड पुस्ता जुन प्रोटेस्ट गरे, जेका लागि गरे, जे माग थियो त्यो माग सम्बोधन हुनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? अनि अहिले बनेको यो अन्तरिम सरकार विस्तार हुने क्रम जारी छ, यो सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? के गर्नुपर्छ, के गर्नु हुँदैन?
अहिले सम्माननीय सुशीला कार्कीजीको नेतृत्वमा जुन अन्तरिम सरकार बनेको छ त्यसलाई म शुभकामना र बधाई नै भन्न चाहन्छु। र अहिलेसम्म नियुक्त हुनुभएका मन्त्रीहरू पनि आफ्नो क्षेत्रमा चाहिँ सक्षम र स्वच्छ छविका नै हुनुहुन्छ। म निजी रूपमा चिन्छु उहाँहरूलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु। तर चाहिँ अब फेरि यो अन्तरिम सरकार भएको पनि धेरै अपेक्षा गर्नु चाहिँ हुँदैन। यसले एउटा पहिलो काम हो शान्ति सुव्यवस्था काम गर्ने, जुन अहिलेको घटना भएको छ त्यसको चाहिँ उच्चस्तरीय आयोग, प्रधान न्यायाधीश नै भन्छु, भूतपूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा र स्वच्छ व्यक्तिहरू संलग्न भएको चाहिँ उच्चस्तरीय आयोग छानबिनहरू गर्ने र त्यसपछि चाहिँ निर्वाचनको तयारीमा नै लाग्ने नै मुख्य काम हुनुपर्छ। र निर्वाचन चाहिँ मेरो चाहिँ सुझाव चाहिँ के हो भने जब हामीले संविधानमा केही हाम्रा त्रुटि रहेको कारणले जुन अस्थिरता आउन पुग्यो त्यसले गर्दाखेरि यी पुरानै मान्छे सांसद चाहिँ चुनावको बेलादेखि नै धाँधली गर्ने र सांसद किनबेच गरेर पटक पटक सरकार बनाउने गिराउने खेलमा लागे। यसलाई रोक्नको निम्ति हामीले अप्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने आँट गर्नै पर्छ र एउटा चाहिँ नागरिक समाज र जनतासँग पनि एउटा सहमति चाहिँ कायम गरेर एउटा बाटो खोजेर हामीले यो संविधानलाई चाहिँ संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीकै निर्वाचनतिर लान सक्यौँ भने सुनमा सुगन्ध हुन्छ भने त्यसले नै स्थिरता दिन्छ। अबको काम चाहिँ निर्वाचन छिटो सम्पन्न गराउने र नयाँ वैकल्पिक शक्तिहरू नयाँ युवाहरू सहितको चाहिँ नेतृत्वको चाहिँ सरकार बनाउने कुरा नै प्रमुख हुन्छ। त्यसको निम्ति मेरो जोड चाहिँ एउटा बहस पनि होस्, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीकै निर्वाचन गर्नेतिर जान नै पर्छ। अब अहिलेको सरकारले आफै त गर्न सक्दैन। यस निम्ति जुन अहिले सडकबाट युवाहरूले चाहिँ दबाब सिर्जना गरेका छन् त्यसलाई कायम राख्दै अब चाहिँ सामान्य उही हिजोकै खालको सांसद किनबेच गर्ने खालको चाहिँ सरकार बनाएर केही अर्थ हुँदैन। त्यसैले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भन्छ। फेरि कतिपयले प्रधानमन्त्री भनेर चाहिँ फेरि अलिकति चोर दुलो राख्ने कोसिस गर्छन्, त्यसो गर्नु हुँदैन। त्यसो गर्दा फेरि उयो राजालाई फिर्ता ल्याउने ठाउँ जस्तो, अर्काले खेल्ने ठाउँ जस्तो मात्रै हुन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाने नै आँट गरेर युवाहरूले पनि दबाब सिर्जना गर्नुपर्छ, नागरिकले दबाब सिर्जना गर्नुपर्छ र उपयुक्त विधि खोजेर त्यसकै चुनावतिर जान सक्यौँ भने दिगो समाधान हुन्छ। त्यतापट्टि नै केन्द्रीय हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
उपयुक्त विधि के हुन सक्छ? जस्तो अहिले त संविधान जीवितै छ, संविधानकै कार्यान्वयन गरेरै राष्ट्रपतिले संविधान प्रदत्त अधिकार प्रयोग गरेरै यो अन्तरिम सरकार गठन गर्नुभएको अवस्थामा अब चुनाव हुनेमा कतिको विश्वस्त हुन सक्नुहुन्छ? फागुन 21 गते जुन घोषणा गरिएको छ, दलहरूलाई नमिलाइकन चुनाव हुने सम्भावना हुन्छ हुँदैन, कसरी भन्नु सुझाव दिनुहुन्छ?
होइन, चुनाव त हुने हुन्छ हुँदैन भन्ने हुँदैन। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्र निष्पक्ष ढङ्गले गराउने नै मुख्य आधार हुन्छ होइन। लोकतन्त्रका खम्बा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्न दिन हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्छ। त्यसको निम्ति दलहरू चाहिन्छन्। र मेरो चाहिँ आग्रह के छ, मेरो विश्वास के छ भने अति पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरूमा जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ यो आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ।
त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ। तर फेरि यसमा ध्यान चाहिँ के दिनुपर्छ भने कहिलेकाहीँ चाहिँ फेरि पोल्टाको भैँको टिप्छु भन्दा पोल्टाको पनि खस्ने खतरा हुन्छ। त्यसलाई चाहिँ मैले सुरुदेखि नै सतर्क गराउँदै पनि आएको छु। यसबारेमा चाहिँ नागरिक समाज, हामी जस्ता मान्छे नयाँ पुस्तामा नै राजनीति अगाडि ढङ्गले जाओस्, नयाँ र वैकल्पिक शक्ति बनोस् भन्ने सोच राख्ने व्यक्तिहरूले फेरि यसमा सकारात्मक भूमिका खेल्न सक्छौँ। हामी त्यसमा प्रयत्नशील रहन्छौँ।
तपाईँसँग जेनजेड पुस्ताले केही मिटिङ गरेको, भेटघाट गरेको, सरसल्लाह लिएको अवस्था पनि छ कि तपाईँले जसरी अहिलेको मन्त्री परिषद गठनदेखि विस्तारसम्ममा जुन सहभागिता देखाउनु भएको छ त्यहाँ खालि चाहिँ पूर्व प्रधानमन्त्रीका हैसियतले त्यहाँ सहभागी हुनुभएको मात्रै हो, के छ तपाईँहरू बिचमा?
अहिले म त यो देशको सचेत नागरिक, जिम्मेवार नागरिक र पूर्व प्रधानमन्त्री हुनुको हैसियतले मैले स्वैच्छिक ढङ्गले नै उहाँहरूले जो जसले जे जे सहयोग सुझाव माग्नुहुन्छ त्यो मैले दिँदै आएको छु। त्यसरी मैले आफैले आफ्नो स्वार्थको निम्ति मैले केही पनि गरेको छैन। जेन जी भन्ने त त्यो स्वस्फूर्त युवाहरूको समूह हो त्यो, त्यसो भए त्यहाँ त कुनै निश्चित सङ्गठन त होइन, निश्चित नेतृत्व पनि त्यहाँ छैन। त्यसैले त्यहाँ व्यक्तिगत रूपमा चाहिँ जो जसले सम्पर्क गर्नुहुन्छ, सुझाव माग्नुहुन्छ त्यो चाहिँ मैले दिने गरेको छु। आन्दोलनको बेलामा पनि थुप्रैले फोन गर्ने गर्नुहुन्थ्यो, मैले सुझाव दिने गरेको छु। तर चाहिँ त्यो व्यवस्थित जेनजी नै भनेर भन्ने सङ्गठित शक्ति चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसमा मैले रुचि र चासो पनि राखेको चाहिँ छैन। यो पुस्ताले चाहिँ राजनीति कति निर्मम र कठोर हुन्छ भन्ने एउटा अग्नि परीक्षा पनि अहिले गर्यो। यसले चाहिँ सिकेर उनीहरू अगाडि बढ्यो। त्यसो हुन सक्यो भने नेपालको राजनीतिको एउटा उज्जवल भविष्य पनि म देख्छु। धेरैले के भन्थे भने यो जुन अहिलेको डिजिटल प्रविधि, सोसियल मिडियाले चाहिँ असाध्यै मान्छेलाई अराजनीतिक बनाइदियो भन्ने गर्थ्यो। मलाई नै अलि चिन्ता लाग्थ्यो। तर अहिलेको यो विद्रोहले नकारात्मक ढङ्गले जुन खालको पाठ सिक्ने अवसर पनि हाम्रो नयाँ युवा पुस्ताले पायो, त्यसलाई उहाँले सकारात्मक रूपमा चाहिँ लिनुहुनेछ र नेपालको राजनीतिलाई आगामी कमसेकम एक दशकसम्म चाहिँ एउटा नयाँ राजनीतिक नेतृत्व चाहिँ पैदा गर्यो भन्ने मलाई चाहिँ लाग्छ। हामी जस्ता मान्छेहरूले त्यसलाई साथ र सहयोग दिन्छ र म चाहिँ पूर्ण रूपले उहाँहरूलाई साथ र सहयोग दिन्छु।
जेनजेडको जुन प्रोटेस्ट हो त्यो प्रोटेस्टका बिचमा विभिन्न ग्रुपहरू थिए, त्यो समूहका 28 वर्ष उमेर समूह मुनिका ती ग्रुपहरू बिचमा पनि अहिले एकता छैन, आफ्नै खालका विचारहरू, त्यो स्वाभाविक पनि भयो। तपाईँले चाहिँ भन्दै हुनुहुन्छ उहाँहरूले अब उहाँहरूले चाहे अनुसारको उपलब्धि हासिल गर्नका लागि दबाब कायम राख्नुपर्छ भनेर, तर त्यहाँ उनीहरू बिचमै एकता नहुनु एउटा, र पुराना दलहरूले जसरी अहिले संसद विघटन भएको छ त्यो विघटनलाई अस्वीकार गर्नु, अलोकतान्त्रिक भनेर, असंवैधानिक भनेर अब उनीहरूले पनि एक खालको आवाजहरू उठाउन थाल्नु। अब यस्ता द्वन्द्वका बीचबाट फागुन 21 मा चुनाव गराउनका लागि चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
पहिले हामीले के भन्नुपर्छ भने क्या संवैधानिक असंवैधानिक भनेको आधारभूत जुन त्यो संविधानका मूल्य मान्यता छ नि त्यसलाई बचाउने हो। त्यो भनेको चाहिँ यो चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान सभा मार्फत जारी गरेको संविधान हो। जनता नै सार्वभौम छन् भन्ने मान्यतालाई हामीले कुनै हालतमा बिग्रन दिनु हुँदैन। अहिलेको चाहिँ आन्दोलनको बलमा यदि पुराना दलहरूले सहयोग गरेको भए एक दिन एक घन्टाको निम्ति संसद बोलाएर संविधानै संशोधन गरेर अगाडि जान सकिन्थ्यो। त्यसको निम्ति त उनीहरू तयार थिएनन्। अरू नयाँ पुस्ताभित्रका नि उहाँहरूको पनि त्यति धेरै सुझबुझ थिएन। अहिले नै संसद विघटन भन्ने उहाँको पनि आयो। त्यो भएर बिचको बाटो भनेको चाहिँ राष्ट्रपतिले संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने र प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने यो जुन तरिका अपनाइएको छ यो त आवश्यकताको सिद्धान्त व्यावहारिक ढङ्गले गरिएको चाहिँ कुरा हो। त्यसले यसको चाहिँ अनावश्यक बखेडा झिकेर यसलाई चाहिँ फेरि द्वन्द्वको विषय बनाउनु उपयुक्त हुँदैन। पुराना दलहरूमा अलिकति पनि देश र जनताप्रति जिम्मेवारी बोध छ भने यसलाई चाहिँ चर्काउने काम उनीहरूले गर्नु हुँदैन। अब जहाँसम्म नयाँ पुस्ताको कुरा छ उहाँहरूमा चाहिँ स्वतः नै उमेर समूहको हिसाबले पनि उहाँहरूमा विवेकभन्दा आवेग चाहिँ अलि बढी हाबी हुन्छ। तर अब उहाँ त जिम्मेवार ठाउँमा पुगिसक्नुभयो, देश हाँक्ने अवस्थामा पुगिसकेपछि अब विवेक प्रयोग गर्नुपर्छ उहाँले, आवेगलेमा आउनु चाहिँ हुँदैन। त्यसो भएको हुनाले उहाँहरू नयाँ पुस्ता पनि अब जिम्मेवारपूर्ण ढङ्गले अगाडि आउनुहुन्छ र पुराना पार्टीभित्रका पनि नयाँ पुस्ता भन्छु म, मध्यम र नयाँ पुस्ता जुन छ तिनीहरूले पनि एसर्ट गर्ने बेला हो, नत्र उनीहरूको पुराना नेताहरू सँगसँगै उहाँहरू पनि खरानी हुने खतरा चाहिँ रहन्छ। त्यसैले उहाँहरू बेलैमा आफ्ना पार्टीभित्र चाहिँ उहाँहरूले दबाब सिर्जना गरेर उहाँहरू नेतृत्वमा आउने र आफ्नो पार्टीलाई पनि अहिलेको युग अनुसार रूपान्तरण गर्ने। अब पुरानै पार्टी पुरानै त्यो ब्रान्ड बोकेर त्यो तिन पुस्ते पार्टी होइन, हजुरबा र हजुरआमाको पालाको पार्टी भनेर उहाँहरू पनि बस्नु चाहिँ हुँदैन। त्यसो हुन सक्यो भने छिटै नै नयाँ एउटा वैकल्पिक राजनीतिक धार शक्तिहरूको उदय हुन्छ र तिनीहरूकै नेतृत्वमा चाहिँ हामीले 6 महिनाभित्र चाहिँ निर्वाचन गरेर अगाडि जान सक्छौँ। र म त फेरि पनि भन्छु, सहमतिले चाहिँ एउटा संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति गर्न पाइयो भने सुनमा सुगन्ध चाहिँ हुन्छ।
पाइन्छ जस्तो लाग्छ यही संविधान अन्तर्गत बनेको अन्तरिम सरकारले?
अब जनताले चाह्यो भने त किन हुँदैन, जनताले चाहेदेखि जनताले चाह्यो भने त गर्ने। यो त संविधान त भत्काएर त होइन, संविधानभित्र एउटा शासकीय स्वरूप परिवर्तन गरेन हो, संविधान फेर्ने त होइन। यसमा मूल मान्यता त्यही रहन्छ, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता यही रहन्छ। खालि शासकीय स्वरूप निर्वाचन प्रणाली मात्रै बदल्ने हो। यो त संशोधन गर्न पाइन्छ। हाम्रो संविधानको जुन धाराहरू छन् त्यसले त खालि देशको चाहिँ स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता अनि जनतामा निहित सार्वभौम सत्ता, यी दुईटा कुरा संशोधन गर्न पाइँदैन। त्यो बाहेक अरू सबै संशोधन गर्न पाइन्छ त भनेकै छ। त्यसैले शासकीय स्वरूपमा संशोधन गर्न मिल्छ र अहिले संशोधन गरेर पछि चाहिँ जुन फेरि संसद पनि हुन्छ नि, राष्ट्रपति प्रणालीमा पनि संसद त हुन्छ, त्यसले अनुमोदन गर्ने गरी संविधान संशोधन गर्न मिल्छ।
अब देश चाहिँ विज्ञहरूले चलाउनुपर्छ भन्दै गर्दा यतिखेर पूर्व प्रधान न्यायाधीश भइसक्नुभएको व्यक्तिको नेतृत्वमा बनेको अन्तरिम सरकार र त्यो सरकार विस्तार हुने क्रममा चाहिँ पूर्व अर्थ सचिव चाहिँ यतिखेर अर्थमन्त्रीको रूपमा रामेश्वर प्रसाद खनाल नियुक्त हुनुभएको र विद्युत प्राधिकरणका एमडी यतिखेर तीनवटा मन्त्रालय लिएर कुलमान घिसिङ पनि एउटा विज्ञ व्यक्ति त्यहाँ सामेल हुनुभएको अवस्थामा तपाईँ पनि पहिला सुरुमा अर्थमन्त्रीको पनि त्यो जिम्मेवारी सम्हालिसक्नु भएको र वर्तमान अर्थनीति र अहिले रामेश्वर खनालले जुन टुक्रे योजनाहरू करिब करिब 100 अर्बका भनिएको छ ती सबै खारेज गरेको अवस्थामा अर्थमन्त्रीलाई चाहिँ यहाँको सल्लाह सुझाव के छ?
हो, रामेश्वर खनालजीमा दुईवटा महत्त्वपूर्ण गुण छन्। एउटा त उहाँ अर्थशास्त्रकै विज्ञ पनि हुनुहुन्छ उहाँ, दोस्रो एउटा कुशल प्रशासक पनि हो। विज्ञ र प्रशासकिक कुशलता जुन एकै ठाउँमा उहाँमा छ, त्यस्तै गुण मैले अरू कुलमान घिसिङमा पनि देख्छु, ओमप्रकाश अर्यालजीमा पनि देख्छु। त्यसैले उहाँहरूको यो विज्ञता र कुशलता, व्यवस्थापकीय कुशलताको ठिक ढङ्गले प्रयोग गर्न सक्नुभयो भने उहाँहरू आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ। तर यति बेला नै धेरै गर्न सकिँदैन, हामीले अनावश्यक ढङ्गका आकाङ्क्षा अहिले बढाउनु हुँदैन। यो चुनाव गराउने सरकार हो, त्यसो भएको हुनाले फेरि अहिले नै धेरै कुरो भन्नुभन्दा पनि यो चुनाव बनिसकेपछिको जुन अर्को स्थायी स्थिर सरकार आउँछ त्यति बेला चाहिँ देशको चाहिँ आर्थिक रूपान्तरणकै योजना बनाएर जानुपर्छ। जो हाम्रो चाहिँ अर्थतन्त्रले टेकअफै गरेको छैन कि त्यो घस्रिरहेको छ। मैले त 65 सालमा म अर्थमन्त्री र रामेश्वरजी अर्थ सचिव भएकै बेलादेखि भनेको छु, हाम्रो अर्थतन्त्र चाहिँ सर्प चाहिँ घस्रिरहेको छ, घस्रेर हुँदैन, यो त भ्यागुतो चाहिँ उफ्रनुपर्छ, टेकअफ गर्नुपर्छ भनेको थिएँ। त्यो दिशातिर जाने चाहिँ अब अहिले सम्भव हुँदैन। अहिले चाहिँ सामान्य सुधार गर्ने हो, त्यसको निम्ति भ्रष्टाचार रोक्ने, विभिन्न ढङ्गले राजस्वको जुन चुहावटहरू हुन्छ त्यसलाई कम गर्ने र अनावश्यक ढङ्गका चाहिँ एउटा आफ्ना चुनावी क्षेत्रका आम सामान्य जनताको चाहिँ तुष्टिकरण गर्ने ढङ्गले त्यहाँ टुक्रे जुन योजनाहरू बनाउने चलन छ त्यसलाई तत्काल रोक्दा हुन्छ। त्यो उहाँको कदम ठिकै हो र पछिको निम्ति चाहिँ एउटा रणनीतिक ढङ्गकै विकास योजना बनाएर जानुपर्छ, त्यो चाहिँ उहाँले गर्न सक्नुहुन्छ भन्ने लाग्छ। त्यसरी नै कुलमान घिसिङजी पनि एउटा स्वच्छ छविको एउटा इन्जिनियरिङ पृष्ठभूमि भएको व्यक्तित्व जुन हुनुहुन्छ, उहाँलाई पनि असाध्यै महत्त्वपूर्ण मन्त्रालयहरू ऊर्जा, भौतिक पूर्वाधार, सहरी विकास झन् र झन्डै देशको चाहिँ 1/4 जति बजेट खर्च हुने मन्त्रालय उहाँको हातमा छ, त्यसलाई चाहिँ उहाँले कुशलतापूर्वकै सञ्चालन गर्नुहुनेछ। धेरै दबाब चाहिँ दिनु हुँदैन। सँगसँगै अर्को कुरा चाहिँ ओमप्रकाश अर्याल पनि गृह मन्त्रालय जस्तो शान्ति सुव्यवस्था कायम गर्ने कुरा, आम जनतामा नै सेवा प्रवाह गर्ने कुरा र कानुन तथा न्यायमन्त्री जो कानुन शासन कायम गर्ने कुरा छ त्यो पनि धेरै महत्त्वपूर्ण छ र उहाँ पनि स्वच्छ छवि भएको चाहिँ एउटा युवा व्यक्तित्व जुन हुनुहुन्छ उहाँले पनि त्यो क्षेत्रमा योगदान गर्न सक्नुहुन्छ र सक्नुहोस् भन्ने मेरो कामना छ।
अब यतिखेर सहकारी पीडितहरू पनि सडकमा आउनु भएको छ। अब उखु किसानहरूले पनि त्यो जुन पाउनुपर्ने जति पाएको अवस्था छैन। अहिलेको अन्तरिम सरकारले यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
यी कुराहरू चाहिँ गर्न सक्दा राम्रो हुन्छ, किनभने किसानहरूको त धेरै समस्या छ। उखु किसान, दुग्ध किसान, अन्य फलफुल तरकारी र व्यवसायिक खेतीपाती गर्ने किसानका साह्रै ठुला समस्या छन्। उनीहरूलाई वित्तीय व्यवस्थापन गर्ने कुरा होइन, सामान्य कर्जाहरूको उपलब्धताका विषयदेखि लिएर मल बिउ बिजनसम्मका र बजारका जुन समस्याहरू छन् त्यसलाई तत्काल समाधान गर्न सकिन्छ। पुरै नसके पनि यो किसानहरू, साना र मध्यम किसानहरू ऋणमा चाहिँ डुबेर जुन तपाईँले सहकारी भन्नुभयो त्यो अधिकांश त किसान नै छन् क्या नि। त्यसो भएको हुनाले त्यसको हल चाहिँ गरिदिनुपर्छ र निश्चित रकमभन्दा तलको जुन उनीहरूको ऋण छ त्यसलाई मिना गरिदिनुपर्छ। जसरी मैले चाहिँ अर्थमन्त्री छँदा रामेश्वरजी नै त्यति बेला चाहिँ सचिव हुनुहुन्थ्यो, त्यो साना र मध्यम जुन ऋण छ उहाँहरूको त्यसलाई चाहिँ राज्यले चाहिँ मिना चाहिँ गरिदिएपछि उहाँहरूको हल हुन्छ र यस्तो मिटर ब्याजहरूसँग लिनुपर्ने जुन अवस्था छ त्यसको अन्त्य गरेर राज्यले नै उनीहरूले सुलभ ढङ्गले चाहिँ कर्जा उपलब्ध गराउने ढङ्गले नै जानुपर्छ। यो गर्न सकिन्छ र यो चाहिँ यही सरकारले गर्न सक्छ र गरोस् भन्ने म चाहन्छु।
विद्युत प्राधिकरणमा रहँदाखेरि कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भन्दै गर्दाखेरि उहाँ बाहिरिनु बाध्य हुनु परेको अवस्थामा यतिखेर चाहिँ त्यही अन्तर्गतको ऊर्जा मन्त्रालयमा आफै मन्त्री भएर आइरहँदा पहिलो निर्णय नै त्यही गर्नुभयो कि बक्यौता अब उठाउने भनेर। यसले चाहिँ राजनीतिलाई अब कतिको द्वन्द्वमा धकेल्छ, यो कति सम्भव छ, के लाग्छ यहाँलाई?
होइन, यो त डेडिकेटेड महसुल त तिर्नु पऱ्यो, फ्रीमा दिए त होइन त। अनि उहाँहरू गरिब होइन, उहाँ खालि उद्योग धन्दाको निम्ति चाहिँ अलि विद्युत आपूर्तिको चाहिँ ग्यारेन्टी होस् भन्नको निम्ति त्यो डेडिकेटेड लाइनहरूको व्यवस्था गरे हो। त्यो पहिलेदेखि नै थियो, त मलाई राम्रोसँग थाहा छ। तर त्यो त उहाँले फ्रीमा दिए त होइन नि त, उसमा दरमा आपूर्तिलाई पो सहज गरिदिए हो। त्यो तेल पनि दिए, घसी पनि दिए भनेपछि विद्युत पनि दिने, पैसा पनि तिर्दिनँ भन्न त पाइँदैन। त्यसैले त्यो चाहिँ उद्यमीहरूले चाहिँ तिर्नुपर्छ। जसको एकदम धेरै छ भने त्यसलाई किस्ताबन्दीमा गएर व्यवस्थापन गर्नुपर्छ, त्यो पैसा त उठाउनुपर्छ। किन राज्यले त करै नउठाएसम्म त जुन सामाजिक सुरक्षाका यत्रा कामहरू छन्, शिक्षा स्वास्थ्यका लगानीका कुरा छन्, पूर्वाधार निर्माण गर्नु छ, हाम्रो उद्यम व्यवसायले पनि सित्तैमा दिए भने त होइन त्यो। हामीले त खालि त्यसको ग्यारेन्टी गरेर आपूर्तिको ग्यारेन्टी गरेर भने होइन, डेडिकेट लाइन भने त। त्यसैले त्यसको पैसा तिर्दैन भन्न उहाँहरूले पनि मिल्दैन। खालि चाहिँ यो राजनीतिक दलका नेताहरूले चाहिँ आफ्नो कमिसन खोरीको निम्ति तिनीहरूबाट चाहिँ यता मिना गर्ने, उता चाहिँ चन्दा चाहिँ त्योभन्दा बढी उठाउने, यिनको धन्दा त त्यहाँ छ नि त। त्यसो भए तिनले जुन उचाल्छन् हाम्रो उद्यमी व्यवसायीहरू चाहिँ यस्ता चाहिँ ठगहरू भ्रष्टाचारीहरूको चङ्गुलमा पस्नु हुँदैन र त्यो बाँकी रहेको रकम चाहिँ बरु अप्ठ्यारो एकैचोटि अप्ठ्यारो हुन्छ भने किस्ताबन्दीमा तिरेर राज्यलाई समाजलाई सहयोग गर्नुपर्छ उहाँहरूले। यो उहाँको कदम चाहिँ कुलमानजीको कदम सही छ।
अब कुलमान घिसिङले उज्यालो नेपाल अभियान हुँदै पार्टी खोल्ने अभियानमा हुनुहुन्थ्यो। ओमप्रकाश अर्याल पनि बालेन शाहको नजिक रहेर काम गरिसक्नु भएको, उहाँकै प्रतिनिधिको रूपमा भनेर पनि चिनिन्छ यतिखेर, त्यसरी विश्लेषण हुन्छ। यसरी अब उहाँहरू पार्टी खोल्नेतिर जानुभयो भने यो अन्तरिम सरकारको बिचमा भोलि राजनैतिक दल खोल्ने दिशातिर जानुभयो भने जानुहुन्छ हुँदैन, त्यसरी जानुहुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अहिले त उहाँहरूलाई जे काम दिएको छ त्यही नै उहाँले गर्नुपर्छ, किन यो अन्तरिम काल छ, धेरैतिर हात हाल्दाखेरि केही पनि गर्न नसक्ने हुन्छ। त्यसैले उहाँले आफ्नो आफ्नो जिम्माको कार्य सम्पादन जिम्मेवारीपूर्वक नै सम्पन्न गर्ने, बेलैमा निर्वाचन गर्ने काममा उहाँहरू केन्द्रित हुनुपर्छ। तर सँगसँगै त उहाँहरू राजनीतिक प्राणी हुनुको नाताले बहुदलीय लोकतन्त्रमा जो कोही पनि दलमा लाग्न त पाउँछ, त्यस हिसाबले उहाँले दलमा लाग्न पाउनुहुन्छ। मेरो बुझाइ चाहिँ के छ भने सबैले फेरि सानो सानो टुक्रे चाहिँ पुराना दलहरूले जस्तो दोकान थाप्ने, एउटा दुईवटा चाहिँ सांसद जितेर मन्त्री खाने ढङ्गको होइन कि अब चाहिँ यो जुन आन्दोलनले त्यसको माग र त्यसको आकाङ्क्षा अनुसार चाहिँ नयाँ अग्रगामी वैकल्पिक शक्तिहरूको निर्माण चाहिँ गर्नुपर्छ। अब थोरै टुक्रे टाक्रे होइन, मेरो चाहिँ आग्रह चाहिँ एउटै नयाँ वैकल्पिक शक्ति चाहिँ अब बन्नुपर्छ जसले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूको चाहिँ विकल्प दिन्छ। त्यो दिशामा हामी सबै जानुपर्छ र त्यसमा सघाउनुपर्छ र म जस्ता मान्छेहरू उहाँहरूलाई सघाउन हामी चाहिँ तत्पर छौँ।
अब त्यसरी वैकल्पिक शक्तिको उदय हुनुपर्छ भन्दै गर्दाखेरि र उहाँहरूले पनि राजनीतिक दल खोल्ने अधिकार छ, गर्न पाउनुहुन्छ भन्दै गर्दाखेरि ब्युरोक्राट्समा पनि सेटिङ गर्दै जाने त्यो खालको हुन सक्ने सम्भावना हुन्छ हुँदैन?
त्यो हुन त्यो त हामी अब वैकल्पिक नयाँ शक्ति त्यसो गर्दै गर्दैन। राजनीति यो वैकल्पिक शक्ति भनेको अर्को एउटा पार्टी होइन। वैकल्पिक शक्ति भनेको राजनीतिलाई यसरी राज्य दोहनको साधन गर्ने जुन प्रवृत्ति बढ्यो त्यसलाई अन्त्य गर्नको निम्ति नै नयाँ र वैकल्पिक शक्ति पाउन खोजेको हो।
त्यसले अब हामीले नै फेरि राज्य दोहन गर्ने भने त हामी त राजनीतिक दल भनेका त सामाजिक आर्थिक रूपान्तरणका साधन हुन् र राजनीति भनेको त जनताको सेवा, राज्यको सेवा गर्ने माध्यम हो भन्ने ढङ्गले हामी जाने हो। त्यसले नयाँ र वैकल्पिक शक्तिहरूले चाहिँ पुराना दलहरूले जस्तो दलहरूले चाहिँ एउटा भर्याङ बनाएर सत्तामा पुग्ने, सत्तामा पुगेर दोहन गर्ने र आसेपासेलाई पोस्ने जुन गरियो, भ्रष्टाचारको जरो त त्यही हो। यो त भ्रष्टाचार मुक्त गर्ने भनेर बनेको आन्दोलनले आफै भ्रष्टाचारको बाटो समाधान त भएन। त्यसले भ्रष्टाचार अन्त्य गर्ने भन्ने जुन युवाहरूले आवाज उठाएका छन्, मेरो उहाँहरूसँग आग्रह के हो भने भ्रष्टाचारको कारण के हो, जरो कारण के हो, त्यो पहिले पत्ता लगाउने। त्यो भनेको चाहिँ आर्थिक विपन्नता नै हो, रोजगारीको अभाव नै हो। त्यसैले चाहिँ पार्टीमा लागेर जागिर जस्तो चाहिँ सत्तामा जाने बाटो खोलिदिने जुन राजनीति बन्यो त्यसको अन्त्य गर्ने एउटा। दोस्रो चाहिँ भ्रष्टाचार अन्त्य गर्ने भनेको व्यक्तिले होइन, संस्थाले हो, नियम कानुनले हो। त्यसले बलिया नियम कानुन बनाउने, बलियो चाहिँ अनुसन्धान चाहिँ आयोग बनाउने र बलियो चाहिँ एउटा जनलोकपालको व्यवस्था गरेर सबैको चाहिँ निगरानी गरेर अभियोजन गर्ने र न्यायालयको पनि सुधार गरेर त्यसलाई स्वतन्त्र र सक्षम बनाउने, यसरी चाहिँ हामी जाने हो। त्यस निम्ति वैकल्पिक राजनीतिले चाहिँ पुरानै राजनीतिक दलहरूको बाटो पछ्याउनु हुँदैन र पछ्याउन सक्दैन।
अब अन्त्यमा यतिखेर प्रतिनिधि सभा विघटन भएको छ, राष्ट्रिय सभाको भूमिका के हुनसक्छ? भर्खरै मात्र राष्ट्रिय सभाका अध्यक्ष सभामुख नारायण दाहाल र प्रधानमन्त्री सुशीला कार्की बीच भेटघाट पनि भएको छ। यो विषम परिस्थितिमा राष्ट्रिय सभाको भूमिकालाई कसरी लिने?
राष्ट्रिय सभा त एउटा स्थायी सभाको रूपमा परिकल्पना गरिएको हो। प्रत्येक 2 वर्षमा एक एक तिहाई चाहिँ त्यो परिवर्तन हुँदै जान्छ। त्यसले उसले जिम्मेवारीपूर्वक यो जुन अहिलेको परिवर्तन छ त्यसलाई सघाउ पुर्याउने ढङ्गले जानुपर्छ। त्यसलाई नै फेरि प्रतिशोध लिने, त्योसँग चाहिँ टक्कर लिने ढङ्गले गयो भने उपयुक्त हुँदैन। त्यसैले उसलाई जुन सीमित अधिकारहरू संविधानले दिएको छ त्यो दायराभित्र रहेर आफ्नो काम गर्नुपर्छ र उसले चाहिँ बेलैमा चाहिँ निर्वाचन सम्पन्न गर्नको निम्ति सहयोग गर्नुपर्छ।
अन्त्यमा जेनजेड जसले प्रोटेस्ट गरे, जसले को कारणले आज अन्तरिम सरकारसम्म आउँदाखेरि जेनजेड पुस्ताहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के छ? आगामी दिनमा उनीहरू कसरी अगाडि बढ्नुपर्छ ताकि उनीहरूको जुन सपना थियो त्यो साकार होस्?
जेनजी पुस्तालाई म हार्दिक बधाई स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति म साँच्चै नै अन्तर्हृदयदेखि नै उहाँहरूलाई सफलताको कामना गर्छु। त्यस निम्ति अहिलेको यो आन्दोलनको क्रममा जुन ढङ्गको क्षति हुन पुगेको छ त्यो त अपूरणीय नै छ। त्यसैले शहीदहरूको चाहिँ उचित सम्मान सहित अब नयाँ पुस्ताले चाहिँ राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने दिशातिर उहाँहरू जानुपर्छ। त्यो अहिलेको अनुभवले पनि देखायो। राजनीति त सामान्य खेल खेले जस्तो विषय त होइन रहेछ, यो त एकदम निर्मम हुँदो रहेछ। यहाँ त सत्य र असत्य, ठिक र बेठिक, राम्रो नराम्रोको बिचको त भयङ्कर द्वन्द्व हुँदो रहेछ भन्ने कुरो त घटनाले देखायो। त्यसैले चाहिँ यो राजनीतिक यी नियमहरूलाई बुझेर वैकल्पिक नयाँ राजनीति अगाडि बढाउनुको निम्ति उहाँहरू अगाडि जानुपर्छ र उहाँहरूले जुन यो त्याग र बलिदानबाट जुन नयाँ इतिहास कोर्नु भएको छ त्यसलाई जोगाएर आगामी दिनमा देशको नेतृत्व गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुपर्छ, तयारी गर्नुपर्छ। हामी जस्ता पुरानो पिँढीका मान्छेहरूले उहाँहरूले सघाउन हामी सदैव तयार हुन्छौँ।
अब जेनजेड भनेको तपाईँले पनि भन्नुभयो, सबैले बुझेको, त्यसलाई वर्गीकरणमा राख्दाखेरि 28 वर्ष मुनिका भनिएको छ, 13 वर्ष माथिका। यो उमेर समूहले गरेको प्रोटेस्टका कारण आज यो भयो। अर्को पनि उमेर समूह छ, यहाँ त विभिन्न उमेर समूह छन्, विभिन्न भौगोलिक, क्षेत्रीय, जातीय विभिन्न समुदायहरू मिलेर बनेको देशमा यसरी जुन एक खालको सिन्डिकेट खालको चाहिँ जुन राजनीति छ, यो चाहिँ अब आगामी दिनमा नहोस् अथवा होस् के भन्न चाहनुहुन्छ?
होइन, त्यो उमेर समूह भनेको त एउटा कुनै जाति क्षेत्र लिङ्ग होइन, त्यो सबै हो। खालि उनीहरूमा चाहिँ जुन एउटा हुटुटी हुन्छ, नयाँ कुरा सिक्ने जुन जिज्ञासा हुन्छ, गलतको विरुद्ध चाहिँ विद्रोह गर्ने एउटा जुन खालको सोच हुन्छ, त्यसर्थ उनीहरूको भूमिका हो। तर फेरि त्यतिले मात्रै सबै कुरोको समाधान त हुँदैन। किनकि एउटा उनको न्युटनको एउटा प्रसिद्ध भनाइ के छ भने I can see further because I stand on the shoulder of giant भन्थ्यो। मैले अहिले परसम्म देख्ने भनेको चाहिँ एउटा महामानवहरूको काँधमा चढेर हो भन्ने हो। त्यसैले नयाँ पुस्ताले चाहिँ फेरि पुरानो पुस्ताकै काँधमा चढेर अगाडि बढ्ने भन्ने बुझ्नुपर्छ र अहिलेसम्मको इतिहासको सम्मान गर्ने र जुन जेन जी भन्ने पुस्ता छ, त्यसो सँगै त्योभन्दा माथिल्लो अर्को जुन पुस्ता छ फेरि 40-45 वर्षसम्मको, त्यसलाई चाहिँ फेरि वाइ पुस्ता भन्ने गरिन्छ। त्यो 45भन्दा माथिको जुन छ अहिलेको छ त्यसलाई चाहिँ फेरि एक्स पुस्ता भन्ने छ। त्यसैले एक्स वाइ जेड यी तिनवटा पुस्ता चाहिँ मिलेर अगाडि बढ्नु नै अबको चाहिँ आवश्यकता चाहिँ हुन्छ। त्यसको नेतृत्व अगुवाई जेडले त गरिहाल्यो विद्रोहको रूपमा। अब अगाडि वैकल्पिक शक्ति निर्माण गर्दा चाहिँ जेड वाइ एक्स यो मूलत तिन पुस्ता चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। अब हामी 70भन्दा माथि नआएका चाहिँ फेरि हामी चाहिँ के भयौँ भने अब त्योभन्दा पनि अगाडि बेबी बुमर्स भन्छन्, त्यो चाहिँ एक्सभन्दा पनि अगाडिको पुस्ता, हाम्रो पुस्ताले चाहिँ अभिभावकत्व चाहिँ दिने हो उहाँहरूलाई। त्यसैले यसरी बुझेर अगाडि बढ्यो भने देश अगाडि बढ्छ र म उहाँहरूलाई त्यही शुभकामना दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समय र विचारका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।